साथीहरू नमस्कार। यो भिडियोको उद्देश्य हो, तपाईँ विदेशमा बसेर सोचिरहनु भएको छ म नेपालमा गएर के गर्न सक्छु, नेपालमा त केही गर्न सकिँदैन जस्तो लाग्छ। 2.5 करोड मान्छे अहिले पनि तपाईँ हाम्रा फ्यामिली हुन सक्छन्, साथी हुन सक्छन्, नेपालमै बसिरहेका छन्, गरिरहेका छन्। र त्योमध्ये पनि आजको दिनमा तपाईँ हामी हरेक ठाउँमा जाने हो भने कोही न कोही त्यो सेक्टरमा भेटिनुहुन्छ जुन एकचोटि विदेशमा बसेर नेपालमा आएर केही गरिरहनु भएको छ। त्योमध्ये कसैले निकै राम्रो गरिरहनु भएको होला, कसैले आफ्नो जीविकोपार्जन गरिरहनु भएको होला। तर यस्तो होइन कि हामी केही पनि गर्न सकिँदैन र केही पनि गर्न सक्दैनौँ। आज हामी एउटा यस्तै उदाहरण कुरा गर्छौँ, साथै सिक्छौँ र हाम्रो माइन्डसेट कस्तो बनाउन सकिन्छ र के गर्न सकिन्छ त्यो विषयमा पनि कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ हाम्रा साथी मनिष शर्मा। उहाँ साउदी अरेबियाको आभामा 7 वर्ष काम गर्नुभयो होटल सेक्टरमा। अहिले चाहिँ उहाँले 3टा रिसोर्ट चलाउनुहुन्छ उहाँहरूका साथीहरूसँग मिलेर। त्योमध्ये 3टा क्याटेगोरीका छन् र ती चितवनमा छन्। एउटा चाहिँ होटल ग्लोबल, अर्को सिजिआर र अर्को ग्रिन ह्यामलेट। त्यो चाहिँ उहाँहरूले भर्खरै सुरु गर्नुभएको छ। मतलब यो तिनवटा तिनवटा क्याटेगोरीको छ। यो सबै चिजहरू उहाँले बडो ब्यालेन्स मिलाएर गर्नुभएको रहेछ। उहाँहरूसँग बस्दाखेरि घुम्दाखेरि हामीले यो फेला पनि पार्यौँ। आज हामी उहाँसँग केही कुराहरू सिक्छौँ। सर नमस्कार।
नमस्ते।
विदेशमा काम गर्न र यहाँ काम गर्नमा चाहिँ कतिको फरक पर्दो रहेछ सर?
आफ्नो माटो हो, आफ्नो देश हो, फरक अनुभूति छ। तर सुरु सुरुको दिनहरूमा त विदेशमा पनि धेरै गाह्रो, धेरै कष्टहरू सहियो र अहिले जे होस् ती सब दिन भुलेर आफ्नै देशमा आफ्नै घर परिवारसँग बसेर काम गर्न पाउँदाखेरि खुसी नै छु। फरक अनुभव छ, राम्रो लाग्दछ।
राम्रो लाग्दो रहेछ। विदेशमा तपाईँ 7 वर्ष काम गर्नुभयो साउदी अरेबियामा।
हजुर हजुर,
त्यो 7 वर्षको दौरानमा काम गरिराख्दाखेरि होइन यो छोडेर गएर देशमै आफ्नै केही गर्नुपर्छ भन्ने मनमा चाहिँ कतिको आइरहेको थियो?
एकदमै अफिसली आउने नै भयो। सुरुको दिनहरूमा त अलिकति सङ्घर्षमै गयो विदेशमा पनि, अलि फ्यामिली सम्झिने यताउता, तर पछि गएर चाहिँ होइन यसरी सबैजना यसरी विदेश आएर सबै बस्नुहुन्न, देशको लागि केही गर्नुपर्छ, आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर नै अहिले यहाँसम्म छौँ।
ओके, टोटल तपाईँहरूको बिजनेसमा कतिजनाले इम्प्लोइ, कतिजनाले काम गर्नुहुन्छ?
अब विभिन्न यो तिनवटा सेक्टरमा चाहिँ यहाँ चाहिँ यो ग्लोबलमा चाहिँ 50 देखि 55 हुनुहुन्छ भने सिजिआरमा 40को हाराहारी हुनुहुन्छ, उता हेमलेटमा चाहिँ 20-22 जना।
भनेपछि टोटल कति भयो? कति यता 40?
50 लगभग 130को हाराहारी, 130।
तपाईँले 130 जनालाई रोजगारी दिनुभएको छ, कहीँ न कहीँ एउटा ठुलो कुरा हो त्यो पनि।
हजुर, म जोडिएको संस्थाले चाहिँ त्यो दिएछ, त्यो चाहिँ खुसीको कुरा हो।
एकदम एकदम एकदम। भनेको कस्तो भन्दाखेरि ग्रुपमा तपाईँहरूले ग्रुपमा बिजनेस गर्नुहुन्छ, ग्रुपमा बिजनेस गर्दाखेरि ठुलो लेभलको काम गर्न सकिन्छ।
हजुर हजुर, हो हो
त्यो एउटा ठुलो लेभलको काम गर्दा ठुलो इम्प्याक्ट गर्न सकिन्छ।
हो
तपाईँले एउटा सानो रेस्टुरेन्ट चलाएर बस्दाखेरि तपाईँ दुईजनालाई जब दिन सक्नुहुन्छ।
हो,
त्यसै ग्रुपमा काम गऱ्यो भनेदेखि चाहिँ धेरैलाई जब दिन सकियो, त्यो पनि हो होइन।
धेरैले
तर एउटा चुनौती चाहिँ ग्रुपमा काम गर्दाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ?
कहिलेकाहीँ त अप्ठ्यारो पनि हुन्छ, तर धेरै सजिलोहरू हुन्छ। किनभने ग्रुपमा चाहिँ एउटा लिङ्क बिजनेस हो यो भनेको, यो हस्पिटालिटी सेक्टर भनेको अलिकति चिनजान होइन, तपाईँको आफ्नो लिङ्कले आउने कुरा हो। अब ग्रुपमा चाहिँ कहिलेकाहीँ केही अप्ठ्याराहरू चाहिँ हुन्छ, त्यो तपाईँको केही डिसिजन गर्न पर्दाखेरि होइन, केही ठुलो निर्माण गर्न पर्दाखेरि या केही गर्दाखेरि अलिकति सबैको चित्त एकैचोटि नबुझ्न सक्छ, तर अलि डिले हुन्छ।
अलिक काम चाहिँ डिले हुनसक्छ होइन,
जस्तो चाहेको जस्तै आफूले मैले भर्खर ओहो यो गर्नु पाए हुन्थ्यो भन्दाखेरि फ्याट्टै गर्न नमिल्ने, अलिकति बोर्ड यताउता हुने हुन्छ। तर हामीले चाहिँ त्यति गाह्रो छैन, किन प्रायः साथीहरू हामी यही हस्पिटल सेक्टरका छौँ, यो रिसोर्ट सेक्टरकै छौँ, त्यसले गर्दा त्यति गाह्रो अरूलाई जस्तो हामीलाई छैन।
बुझ्नुहुन्छ त्यो।
बुझ्नुहुन्छ, किनभने सबै यही फिल्डका हुनुहुन्छ नि त, बुझ्नुहुन्छ ठ्याक्कै के भन्न खोजेको भनेपछि क्लिक भइहाल्छ कि।
ओके, सरले प्रपर्टी छान्दाखेरि चाहिँ बडो गजबको, तपाईँको 3टा प्रपर्टी हेरेँ मैले, 3टा प्रपर्टी तपाईँहरूले गर्नुभएको बडो राम्रो राम्रो गजबको प्रपर्टी छान्नु हुँदो रहेछ।
हजुर,
छान्नुको त्यो के प्यारामिटर्स छ त्यो छान्नुको पछाडि?
त्यो त अब व्यवसायमा त अवश्य पनि लोकेसन त एकदम मेन इम्पोर्टेन्ट कुरा नै हो होइन। लोकेसन, मार्केट, अब रिसोर्टहरूको लागि त मार्केट पनि चाहियो हामीलाई होइन। अनि एक्सेसहरू, बाटोहरू होइन, चोक भन्छ जस्तो भन्छ नेपालमा चोकहरू भन्दा, अनि यो वरिपरिको के छ सङ्घ संस्थाहरू अथवा कस्तो मान्छेको रहनसहन छ, कुन कुन क्याटेगोरीको मान्छे छ, त्यो अनुसार नै हामीले तिनवटा नै डिफ्रेन्ट त्यो क्याटेगोरी छ, ठाउँ पनि त्यस्तै पारिरहेको छौँ। तर मेन चाहिँ यो 24 कोटी चाहिँ अब यो भरतपुरको मुटु नै हो। अर्को सिजिआर पनि भरतपुर 10मै पर्छ, त्यो एयरपोर्ट पछाडि देखिहाल्नु हो। अर्को हाम्रो ग्रिन ह्यामलेट पनि बिपी कोइराला क्यान्सर हस्पिटलको नजिकै छ। त्यो गर्दाखेरि जस खोजे जस्तै लोकेसन छ तिनैवटा।
यो चाहिँ ठ्याक्क चोककै छेउमा पर्दो रहेछ त।
यो चाहिँ मेन नै भयो, यो भरतपुरकै मुटु नै भनौँ। अब यहाँ 24 कोटी उत्रिएपछि जता पनि जान, पर्सनल यातायात नभए पनि सार्वजनिक यातायातमा पनि जहाँ जान पनि सजिलो एकदम।
यहाँ बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो लाग्दैन कि यहाँभित्र यति धेरै स्पेस छ होला जस्तो।
हो हो हो, छैन यो बिच बजारमा पुरै वरिपरि हस्पिटल भएकोले भित्र आउँदाखेरि चाहिँ सबैजनाले भन्नुहुन्छ ओहो अचम्मै छ यो त, अर्कै छ दुनियाँ भन्नुहुन्छ। त्यो चाहिँ यसको स्पेसलिटी चाहिँ यसको चाहिँ यो ग्लोबलको चाहिँ हो मेन चाहिँ।
हो, विदेशबाट फर्किने बित्तिकै सुरु गर्नुभएको थियो बिजनेस?
होइन, केही समय लाग्यो, केही समय माहौल बुझ्न लाग्यो अलिकति। सुरुमा त डर पनि भयो होइन, त्यत्रो वर्ष विदेशमा त्यति कडा मेहनत गरेको लगानी केही हुने हो कि, सोचे जस्तो नहुने हो कि भन्दै बुझ्दै जाँदाखेरि एक दुईजना साथीहरूको सल्लाहले गर्दाखेरि ल होइन गर्नै पर्छ, हामी नेपालमै गर्नुपर्छ, अरूलाई पनि हामी इन्सपायर हुन्छ, अरू साथीहरूले पनि देख्नुहुन्छ, लगानी गर्न अलिकति उहाँहरूलाई पनि खुल्ला गरेको छ त मान्छेहरूले, विदेशबाट फर्केर आएर पनि लगानी गर्दा हुँदो रहेछ भनेर चाहिँ गरे हो। तर अप्ठ्यारो सुरुमा चाहिँ डर चाहिँ धेरै थियो, के हुने हो त्यत्रो वर्षको मेहनत होइन, यहाँ लगाउँदाखेरि जागिर छोडेर होइन आइरहेको थियो तै पनि भने पनि।
आफूले हो एउटा हुँदा खाँदाको जागिर फेरि होइन।
तर एउटा प्लस पोइन्ट के थियो भने आफ्नै सेक्टर हो, जानेको काम हो, आफ्नै ठाउँमा गरौँ न भनेर चाहिँ त्यो चाहिँ आँट चाहिँ लिएकै हो।
कतिको अप्ठ्यारा चुनौतीहरू के हुँदो रहेछन् र सजिलो चाहिँ सेक्टर भएर सजिलो भयो कि होइन, अथवा त्यो चिजहरू आफ्नो स्किल फरक पर्दो रहेछ कि के हुँदो रहेछ त्यो चाहिँ?
होइन, सेक्टर भएर सजिलो त अवश्यै भयो, तर सुरुमा चाहिँ अब हामी हुन्छ नि त 5-7 वर्ष विदेश बसेको मान्छेलाई चाहिँ यहाँ आएर चाहिँ अलिकति माहौल बुझ्दा, मान्छेहरूको सहयोगहरू बुझ्दा, यता बुझ्दा अलिक गाह्रै भन्छ नि मान्छे, लाउरे जस्तो कस्तो कस्तो अलि केही समय चाहिँ घुलमिल हुन चाहिँ गाह्रो भयो।
जिरो जस्तो भइन्छ होइन, जिरो भयो अनि सोझो पाराको भइन्छ, उहाँ बडो सिस्टममा चलिरह हामी।
जिरो नै भइन्छ, ठ्याक्कै जिरो जस्तो होइन, जिरो नै भइन्छ, सोझो पाराको हुन्छ यहाँको। हो हो हो, उहाँ चाहिँ ड्युटी गरेर आफ्नो यताउता हुन्छ। यहाँ चाहिँ मान्छे अब होइन, अब हामी चाहिँ सिधा बोल्ने, सिधा बोलेर हुँदैन, त्यो भएर चाहिँ सुरुमा चाहिँ गाह्रै भयो, घुलमिल हुन चाहिँ गाह्रो भयो। अहिले चाहिँ त्यो छैन, अहिले त फेरि सबैजना चिन्नुहुन्छ।
कति टाइम लाग्यो एउटा साथीहरूलाई ठ्याक्क भन्दाखेरि कतिपय मान्छेहरूको चाहिँ विदेशमा बस्दा बस्दै आएर भोलिपल्ट नै बिजनेस किन्ने अनि रन गर्न खोज्ने अनि 5-6 महिनामा चाहिँ डिसपोइन्टेड हुने, फेरि फर्किने धेरै हुन्छ। तपाईँले के अब्जर्भ गर्नुभयो, कति समय लाग्दो रहेछ भिज्नको लागि मार्केटमा?
मलाई चाहिँ लगभग 1 वर्ष लाग्यो हो, एक वर्ष लाग्यो।
एक वर्षभन्दा मिनिमम पनि एक वर्ष चाहिँ राख्नै पर्छ जस्तो लाग्यो।
मैले चाहिँ घुमेँ पनि, डिफ्रेन्ट ठाउँहरू हेरेँ, बुझेँ होइन। अब रेस्टुरेन्ट गरौँ कि अलि राम्रो खाले अथवा रिसोर्ट गरौँ कि भन्दा हेरेर सरसल्लाह लिएर नै आँटे हो मैले चाहिँ। जस आउने बित्तिकै गर्न चाहिँ इच्छा त थियो, तर आँट चाहिँ थिएन, किनभने अननोन हुन्छ नि त, भनिहाल्नुभयो 5-7 वर्ष बाहिर बसेर आउँदाखेरि त यहाँ त जिरो नै हुन्छ कि अब
हो, जिरोदेखि सुरु गर्ने, त्यो भएर सुरुवातमा चाहिँ कमसेकम मार्केट आफूले गर्न चाहेको मार्केटमा जाने, हेर्ने, घुम्ने, सर्कल बनाउने होइन।
हो कस्तो छ त्यहाँ, कस्तो टाइपको सर्भिस दिन सक्नुपर्ने हुन्छ, कस्तो टाइपको फुडहरू, कस्तो टाइपको इन्भाइरोमेन्ट चाहिन्छ, हामीले मैले गरेको काम कस्तो हो, यहाँ मिल्छ मिल्दैन, त्यो कुरा बुझेर गर्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ। किनभने पैसा कमायो भन्दैमा आएर जेमा पनि लगानी गरेर पैसाले आइहाल्छ भन्ने त होइन, होइन।
एकदम एकदम एकदम।
त्यो भएर चाहिँ आफूले बुझेको लाइनमा चाहिँ काम गऱ्यो भने जसलाई पनि सजिलो हुन्छ भन्न चाहन्छु म चाहिँ।
हजुर एफएमबी सेक्टरबाट हुनुहुन्छ, फुड एन्ड बेभरेज।
हजुर हजुर,
यदि कोही मान्छेले फुड एन्ड बेभरेजमा करियर बनाउँछु भन्यो भने उसले सुरुवातदेखि गर्नुपर्ने, सुरुमा के चाहिँ सिक्न सक्छ, त्यसपछि उसले कहाँ काम गर्न सक्छ, त्यसपछि उसको करियर कहाँसम्म पुग्छ।
हो हो हो,
तपाईँले त बिजनेस सुरु गर्नुभयो, सुरुवात एफएनबीबाट भएको थियो होइन, उसको हाई लेभल अफ करियर के हो सर खास चाहिँ?
भयो भयो भयो। स्पेसली एफएमबी भनेको फुड एन्ड बेभरेज सर्भिस हो। अनि त्यो चाहिँ मेन किचन स्टुवर्डिङबाटै सुरु हुन्छ, तल्लो लेभल त्यो भाँडा माझ्ने या वेटरबाट, दुइटाबाट सुरु हुन्छ।
भनेपछि भाँडा माझ्नेदेखि नै सुरु भयो। ओके ओके।
अनि त्यो स्टेप बाई गर्दै गर्दा गर्दै गर्दा क्याप्टेन, क्याप्टेन पछि सिनियर क्याप्टेन होइन,
किचनमा हुन्छ कि बाहिर हुन्छ?
होइन बाहिर यो म एफएमबी सर्भिसबाट हो। त्यो एफएमबी प्रोडक्सन भनेको फेरि किचनको पर्छ, म चाहिँ सर्भिसको भएँ।
ओके, सर्भिस। ओके, एफएनबी नै भयो। Okay okay.
एफएमबीमा दुइटा हुन्छ, एउटा प्रोडक्सन हुन्छ, एउटा सर्भिस हुन्छ है। म चाहिँ सर्भिसको भएँ, सर्भिसको चाहिँ भन्दैछु म।
ओके।
वेटरबाट क्याप्टेन, क्याप्टेनबाट सिनियर क्याप्टेन, अनि त्यसपछि क्याटेगोरी अनुसार restaurant manager, banquet manager, F&B manager, अनि जनरल म्यानेजरसम्मबाट सिइओसम्म पनि पुग्न सक्ने। यो एफएमबी भनेको होटल लाइनमा चाहिँ मेन सबैभन्दा बढी माथि लेभलमा पुग्ने चाहिँ यो डिपार्टमेन्ट हो।
भनेपछि एफएनबीमा पर्ने टर्ममा जस्तै बारमा बस्ने काम पनि त्यसमा पर्यो, काउन्टरमा बस्ने पनि पर्यो,
हो हो हो, फुड एन्ड बेभरेज, खानेकुरा र पिउने कुराको डिपार्टमेन्ट त्यो सबै, यो पार्टी सार्टी ब्याङ्क्वेट स्याङ्क्वेट सबै कुरा, सबै कुरा पऱ्यो त्यसमा।
सबै काउन्टरमा काउन्टर ह्यान्डल गर्ने, म्यानेज गर्ने कुराहरू पनि यसमा आउँछन्। ओके, यो पढ्नको लागि चाहिँ यसको स्पेसिफिक कोर्सहरू हुन्छ कि अथवा जेमा पनि 10 क्लास 12 क्लास पढेको मान्छेले आएर सिकेर गर्न सक्छ?
होइन, एचएम, स्पेसली एचएम गऱ्यो भने त्यो पनि हुन्छ, मेन एउटा एचएम हुन्छ, अरू चाहिँ प्रायः अनुभव पनि हुन्छ।
ए होटल म्यानेजमेन्टमा पनि स्पेसलिस्ट हुन्छ कि कस्तो हुन्छ?
सुरुबाट त्यहीँ गर्नुभयो भने त्यो त्यही नै एचएम हुन्छ कि त्यो।
अनि गर्दै पढ्दै एक्सपिरियन्स लिँदै कुनै सर्टिफिकेसन कोर्सहरू पनि छ कि छैन त्यस्तो?
त्यो एचएमकै हुन्छ। अनि हुन्छ, जस्तै एफएमबीमा त हुन्छ नि तपाईँको फुड एन्ड बेभरेजको ट्रेनिङ हुन्छ, धेरै कुराको ट्रेनिङको सर्टिफिकेट हुन्छ, क्याटेगोरी हुन्छ, सर्टिफिकेट सबै सबै हुन्छ, सबै हुन्छ, सबै सबै हुन्छ।
हुन्छ। त्यहाँ त अब सेफ्टीको ट्रेनिङ भयो, फुडको अलग अलगै ट्रेनिङ हुने भयो। अब बरिस्टा फेरि अलग पार्टमा आउँछ होइन सर?
बरिस्ता अलग हो, बरिस्ता त क्याफेतिर गयो।
बरिस्टाको पार्टै अलग। अब अर्को कुरा, तपाईँ सुरुमा आफूले जब गर्दा र आफूले अरूलाई जब दिँदाका दुइटा एकदम भास्ट केही डिफ्रेन्सहरू हुन्छन्। त्यहाँनिर इम्प्लोइको कुरा हुन्छ कि, जस्तै अहिले इम्प्लोइ नेपालमा मान्छे पाउन यहाँ जब नपाएर हैरान छ भन्ने हुन्छ, तपाईँलाई नेपालमा मान्छे पाउन कतिको गाह्रो छ काम गर्ने मान्छेलाई?
हो हो हो, अहिले त स्किल मेन पावर पाउनु अति नै गाह्रो छ।
Skilled man power.
Skill main power अब जिरोबाट ल्याएर सुरु गरौँ भने अब त्यो फेरि त्यो ट्रेनिङ स्कुल जस्तो उसलाई सिका, उसलाई एउटा त्यो गर्दाखेरि किनभने हाम्रो यो रिसोर्टहरूको नाम बिग्रिन सक्छ कि उसले सर्भिस जानेकै हुन्न। त्यो गर्दाखेरि गेस्टले चाहिँ ब्याड फिल हुन्छ, गेस्टलाई चाहिँ राम्रो हुँदैन नि त। अनि उसलाई सिकाउँदैछ, अब गेस्टले सर्भिस सोचे जस्तो पाउँदैन, उसले भनेको गेस्टले एक्ज्याक्ट चाहेको के हो बुझ्दैन, मेन्युहरू बुझ्दैन, त्यसले गर्दा चाहिँ स्किल मेन पावर चाहिँ गाह्रै छ।
भनेपछि मान्छेहरूले चाहिँ अनस्किल चाहिँ काम नजानेकाहरू पाइन्छन्, तिनीहरूलाई सिकाउनलाई चाहिँ सुरुमा दिने सर्भिसले गर्दा बिजनेसको रेपुटेसनै खराब हुन्न भन्ने समस्या।
नजानेको पाइन्छ। होटलको रेपुटेसन खराब भयो होइन।
यसको लागि चाहिँ के गर्न सकिन्छ? जस्तै मान्छेहरूले, नर्मल मान्छेले के गर्न सक्छन्? कुनै ठाउँमा सिकेर जब गर्न सक्छन् कि के गर्न सक्छन्? पहिले सुरुमा त जाने कोही हुँदैन, सबैले यही एउटा समस्या हुन्छ क्या, जहाँ पनि एक्सपिरियन्स भएको छैन भनेर खोजिरहेको हुन्छ भने त्यसको लागि चाहिँ जस्तै जो जिरो छ यो सेक्टरमा काम गर्न चाहन्छ भने उसले कहाँबाट कसरी सुरु गर्न सक्छ?
हुँदैन हुँदैन हुँदैन। हो हो हो।
कि त कुनै पहिला पढ्न राम्रो कि होइन, ठिकै छ म एज ए हेल्परको रूपमा किचनमा काम सुरु गर्छु, पहिला कि भाँडा नै माचो अथवा स्टोवार्डमै गर्छु पहिला, त्यसपछि अनि बिस्तारै सिक्दै जान्छु भन्न कसरी लेभल ग्रो गर्न सक्ला?
हुन्छ, तपाईँको ट्रेनिङ सेन्टरहरू जस्तो हस्पिटालिटी सेक्टरको ट्रेनिङ सेन्टरहरू खुलिरहेको नि त्यहाँ जति पनि छन् अहिले नेपालमा होइन।
ओके, त्यो पहिला त्यहाँ ट्रेनिङ लिने।
त्यो गरेर अनि त्यो सिटिबिटीबाट मान्यता प्राप्तहरू पनि छ, तिनीहरू त्यो गरेर आयो भने चाहिँ उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि काम दिन ढुक्क हुन्छ होइन।
ओके।
जिरो लेभलबाट आउनु भने उहाँहरूलाई पनि ढुक्क छैन, के हो के हो थाहा छैन, अनि हामीलाई पनि त्यो डर उसको पछाडि लाग्नुपर्ने, केही बिगार्छ कि गेस्टसँग के गर्छ। यो त डाइरेक्ट अब यो एफएमबी भनेको त डाइरेक्ट गेस्टसँग टच हुने कुरा हो। उसले एउटा कुरो मागिरहेछ, उसले लगेर अर्को कुरा दियो भने त त्यहाँ त कस्तो होटल हो, कस्तो मान्छे राख्यो भने त्यो त हामीलाई त एकदम गाह्रो छ।
सही सही। ओके, फाइनल्ली तपाईँ 5 स्टार लेभलको होटलमा काम गर्नुभयो, 5 स्टारमै गर्नुभयो लेभलको होइन होटल।
हजुर हजुर हजुर, मैले ओब्रोयमा गरेँ।
त्यसपछि एकदमै त्यो होटलमा काम गर्दाखेरि त्यहाँको स्टाफलाई दिने ट्रेनिङ होइन, अनि त्यहाँ तिनीहरूको डिसिप्लिन र हाम्रा सिम्पल त्यति त्यहीँको टाइपको डिसिप्लिन हाम्रा साना रेस्टुरेन्टहरूमा, साना होटलहरूमा गर्न सकिन्छ कि सकिन्न, कतिको गाह्रो हुन्छ होला?
हजुर हजुर हजुर। होइन, 100% त्यस्तै सेम सामानहरू सेम तरिका गर्न नसकिन्छ, तर डिसिप्लिनलाई त सकिन्छ, डिसिप्लिन त सकिन्छ नि।
डिसिप्लिन जस्तै मान्छेलाई बोल्दाखेरि पोलाइट भएर बोल्ने होइन, सही, एकदम एकदम त्यो गर्न सकिन्छ होइन, एकदम हो।
बोल्दाखेरिको डिसिप्लिन, सर्भिसको डिसिप्लिन, तपाईँको सर्भिसको तरिकाहरू त जहाँ पनि एउटै हो नि। फलो गराउन सक्यो भने त सकिन्छ मजाले।
अब यो चाहिँ हाम्रो देशमा यो चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई होइन।
हो, एकदम एकदम एकदम।
सामान्य धेरै ठुलो कुरा होइन नि त डिसिप्लिन भन्ने कुरा। I hope तपाईँहरूले त्यो कुरा सिकिराख्नु भएको छ, गरी पनि राख्नु भएको छ होला।
हजुर हजुर
thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँग भिडियोमा आइदिनु भयो, कुरा बोलिदिनु भयो, हामीलाई चितवनमा स्वागत गरिदिनु भयो, तपाईँसँग हामीले समय पनि बिताइयो।
हजुर
अनि अरू केही भन्न मन छ कसै, जस्तै केही हुन्छ नि कोही हाम्रा मान्छेहरू स्पेसल्ली जिन्दगीमा केही गरौँ भन्ने मान्छे हुनुहुन्छ, यो भिडियो पनि त्यही मान्छे हुनुहुन्छ जसले जिन्दगीमा मैले केही गर्नुपर्छ भनेर भिडियो हेर्नु भएको छ।
अनि हजुर अनि ठिक छ, म त स्पेसली के भन्छु, सधैँभरि विदेश बसेर हुँदैन होइन। आफूले जानेको स्किल आफ्नो देशमा ल्याएर गर्दाखेरि परिवारसँगको लागि राम्रो, देशको लागि राम्रो, अरू साथीहरूलाई हेर्दा पनि हो उसले त गरेको छ, म पनि जान सक्छु नि, मैले पनि गर्न सक्छु चाहिँ भए सोचेर सबैजना आएर देशमा नै लगानी गर्नुहोस्, देशमा नै गर्नुहोस् भन्न चाहन्छु। र अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई मौका दिनुभयो, आइदिनु भयो।
हस्, thank you sir, thank हस् मनिष सर, हस्, thank you so much, thank you.
ल, हस्।